कृष्णजीको झुला हेर्न जाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नबितोस् है चाँदनीको रात। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
श्रीमन गणाधिपतये नमः।
गुरु, त्यहाँ एउटा नरिवल पनि निकाल्नु सक्नु।
सिंह एउटा नरिवल।
खै कहाँ नरिवल?
एकदम
नानी, त्यहाँ नरिवल हेर्छ।
त्यहाँ नरिवल छ, हेर त
त्यो डालामा छ सानो।
ल भयो, पाइयो त।
इदं फलं मया देव स्थापित पुनरस्तव तेन मे सफला वाग्निर्भवेत् जन्मनि जन्मनि। हेतुकालो नारिकेल फलं सम्पूजं श्रीमन गणेश त्यो हो, त्यही राख्नु।
तल टपरी राखेको तल।
जमिनमा छोइदिनुहोस् त हजुरले। करपात्रो।
अब भट्टाबाट अगाडि बढाउन, भोकले मर्न।
आज त साँझै हुन्छ भात खानेलाई।
ल भन्नु।
भोलि बरु चाँडै धान धानमा छुनुहोस् है हजुरहरूले नि। जल चढाउनुहोस् है।
जल खै जल पञ्चपात्रो।
बेसार।
पञ्चपात्रा दिनु अरे, पञ्चपात्रा।
सरस्वती
कहाँको केही नहुने नि।
ए त्यो शान्ति कलशमा पिपलको पात पर्याइन्छ राखौँ।
आँपको पात।
पिपलको पात, आँप पिपल। ल सबै खोलेर बिस्तारै यो पैसा राख्ने हो। धेरै धेरै नबाल्नु, खार लाग्छ। दुईटा दुईटा।
सूर्य सौरी मथे
लाभा कहाँमा? लाभा के
मातृकालाई चढाउने जहाँमा पूजा गरिन्छ अलिअलि लाभा सबै चढाउने। त्यो मातृकामा पनि राखिदिनु। त्यो टिका लगाएको ठाउँमा नि त्यो टपरी हो त्यहाँ। अब मातृका त्यहीँनिर सम्झेर पूजा।
ल।
ओम गौरी पद्मा सती मेधा सावित्री विजया जया देवी सेना सदा सह माता लोकमात्र हेतुपठी ताजवती धातुन कुलदेवता ब्राह्मी माहेश्वरी जयन्ती कौमारी गोमाय मातृका इहा गच्छ या देश म पूजां गृहाण आसन पाद्यमार्गी स्नानिं पञ्चामृतम अर्घ्यं गन्धाक्षर पुष्पाणि यथा मिल्तमता।
मरुन मैले।
यो पनि झुन्डाउने हो कि?
के हो त्यो? ल ल्याउनु ऐना चुरा पोते सबै झुन्डाउने नानी। उता फर्क्यो नि क्यामेरा।
ए।
देवता रोटी नैवेद्य पनि राखिदिनु।
हरि ओम गरुड ध्वजाय गरुडाय नमः।
आउनु पर्यो
अब
त्यही।
पञ्चामृत चन्द्र फुल धुपबत्ती सबै ठाउँ त्यहाँ।
यो खस
के यो बाँसु लिङ्गो काट्ने?
हरि त
मामा पहिले यता ल्याएर
यसरी घुमाएर यसरी बटार्नु हुन्छ।
यता फर्काउने के?
ल ल ल तपाईँ किताब हेर्नुहोस्।
ल ल यता यता खिचौँ है। कति हेर्न रमाइलो हुन्छ नि।
यता नि खिच्दिनु है यसको। उता हेर्नु। ल गुरु अब कता?
अनि खोइ को
ए त्यहाँबाट
ए मेरी मितिनी।
बत्ती बाल्ने, कलश पूजा गर्ने, बत्ती पूजा गर्ने, त्यहाँ नैवेद्य चढाउने।
अनि मैले के चढाउँदै हिँड्ने मनमा हो?
ल के चढाउँ ल?
एउटा बत्ती बाल्दै जानु पर्यो, हावा छेक्नु पर्यो एउटाले।
एउटाले हावा पर्यो, नैवेद्य चढाउनु पर्यो।
नैवेद्य चढाउँदै जाने।
कलशमा पनि
ल यहाँको
यहाँबाट गएको छ, म कहाँ काट्छ, मैले त्यो नम्बर काट्नु गएछ भने मैले यसो खबर गरिदिनुहोस् त।
यो फुटेछ। यस्तो फुटेको के
बहिनीलाई भनेर यहाँबाट चाहिँ गऱ्यो।
नानी पन्जामा चढाउँदै आइज।
म कहाँ काट्छ?
यसमा पनि रहन्छ, यसमा पनि छैन।
जेठो पऱ्यो, म अहिले कहाँ आउनु पाउँथेँ यहाँ?
तिल कहाँ हाल्नु पर्यो? तिल।
अब मुलिङ्गो
निम्छन् बत्ती निम्छन्, त्यहाँ छेक्दैन भन्नु।
ध्वजाय नमः, ओम गरुडाय
त्यो लिएर आऊ।
जल हाल्नु पर्यो।
यसमा अलिकति पानी छ।
जल त्यता।
जल अर्घ।
यति घिउ तताउँछ त्यहाँ घिउ छ। चम्चा।
नारायण विजय नमः।
यो यसो आफैले टाँसिदिनु, गुरुले बनाउनु पर्छ। त्यहाँ टाँसिदिनु।
सर्वदेवानां धूपोऽहं प्रतिगृह्यतां मह धूपमाग्रहामि। एक चम्चा घिउ पगालेर
ल।
माथि जानुभयो।
उताको पुजारी।
तपाईँको यो बाबु फुच्चेको कि फुच्चे सानो है?
मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन।
मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। मथुरामा जन्मेर कृष्ण जानुभयो गोकुलमा खेलन। जय कृष्ण।
हरि भाद्र कृष्ण अष्टमी तिथि बुधबारको रात्रि रोहिणी नक्षत्र पारेर जन्मे जगतपति। अवतार भयो भगवानको हो कारागारमा जसै, पाले पर निदाएका थिए ढोका खुले तसै। लिएर हिँडे वसुदेवले त्यो अँधेरी रातमा, कति पनि नडराउने कोही छैनन् साथमा। मलाई लैजाऊ वसुदेव राजा जमुना तरेर, योगमायालाई लिएर आउन हरिलाई छोडेर। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने।
हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने के नलाने। कृष्ण।
बालाहरी लिएर जमुनाको तेर वसुदेव राजालाई पर्न गयो पीर। जमुनाको तिरबाट गोकुलमा पुगेर यशोदाको काखैमा हरिलाई राखेर यशोदाको साथबाट योगमाया लिएर त्यसै बेला मौकामा हरि फर्के मथुरामा। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको।
को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। को बुझ्न सक्छ र हरिको बालालीला जगतैभरिको। जय हरि।
ल टीका लगाएर
ए टिका लगाइदिएर कता गयो भाइहरू? ल बाबुले गुताइदिनु त, मजाले कसिदिनु।
बल्ल यो गुदासी भाग्न पाइन्न होला होइन?
जल्दी
यो गुदासी भाग्न पाइन्न रे कि?
हरिओम।
सुपारी राख्नु छ नि है। होइन होइन, गोजीमा राख्नुपर्छ पैसा।
ल उहाँलाई गुरुहरूले दिनु टिको
बाको फोटो लेखा त यता। ए बा त आमाकै
जो जो भान्सा सबैले गर्नु।
कर्तावालाई मिल्छ फेरि झुकेर बुद्धि नसाले। राजु त्यहाँ अर्को मारले यहाँ भान्दाले
यस्तै सुखी हान्दै भयो।
खल्तीमा अट्दैन मोटरसाइकलको डिक्की छैन।
टोपी लगाएको सजिलो हुँदो रहेछ र यहाँ राख्नु ल भान्जालाई ठुलै
यो दुइटा फुच्चीको चाहिँ हुन्छ नि बरु।
पापा खास् न नानी पापा खान्छ। तिल पनि सेतो तिल रहेछ, कालो तिल भइदियो राम्रो देखिन्थ्यो त। कालो भइदिएर राम्रो देखिन्थ्यो कि।
खै उहाँको सुपारी ल्याएर यहीँ ल्याइदिनु।
होइन, पठाइदिइसक्यो।
आगोमा धुली गरिन् त।
आगो यो आगो पखाल्न पर्ने।
चाडा चाडा होइन होइन, त्यतिकै भने दाइले होइन एउटा एउटा
होइन
भनेर
होइन
हुन्छ
कमल
सबै इष्टमित्र भोलि जम्मा भएपछि
शर्मिलाले बोला।
अनि हजुरबाले
गोविन्द बराल घरमा।
हजुरलाई लाग्यो, मलाई लागेन।
ठिकै छ।
मलाई चाहिँ गुलिया खानु मन लाग्यो।
हो?
सुगर छैन।
किन सुगर छैन? अनि अलिक नभएको त चिनी त ठिकै ठिकै।
आमाको खाएको नि त मैले, आमाको कति
आमाको झिक्यो मैले। ए चामलको पोका सबै खनाइदिए त हुन्थ्यो नि।
तपाईँलाई बोलाएको छु मैले, हजुरहरू नि यहाँ बसिदिनु पर्यो।
अनि भरे
ल्याउनु पर्यो।
त्रिशूल बाराह पञ्चायत
भाउजूले लानु
यहाँ ल्याएको छु, अर्घ त पाइन ऊ।
हेर्नुभयो।
ऊ त्यहाँ अहिले पूजा गरेको दही छ क्या पचौरामा, पचौरामा छ हेर्नुहोस् त।
पचाउरा
उता भाउजूले लानु।
मध्ये सौम्य नाम संवत्सरे श्री सूर्य उत्तरायण गते
हो कश्यप गोत्र, कश्यप गोत्र के अरे आमाको नाम?
पानी ल्याएँ मैले।
मनक मानकुमारी
मानकुमारी नाम देव्या अहम मम भन्नुहोस् है।
यो पानी
शरणले हात
श्रुति स्मृति प्राणोक्त फल प्राप्त्यर्थ अप्राप्त लक्ष्मी प्राप्त प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम चतुराशी सिद्धि सिद्ध पुरुष पूजनम तथार्थः अष्टयोगिनी नवग्रह
हात
ल यसरी छोए सबै देउती त
सहस्र चन्द्र दर्शन उद्यापन कर्म ब्राह्मणद्वारा
फुल चढाएको फुल हुन् कि त्यसरी राखेको फुल हुन्?
उसले हेर्नु, उसले लैदियो, तिमीले लैदियो, आफै हो।
र त्यो अर्घ यता त्यो दही थियो नि अहिले थप्नु पर्यो।
अर्को छ क्या यहीँ? यहाँ छ कचौरा।
आसन राखिदिने। अद्य कश्यप गोत्राणाम अस्मत् मा पितामही प्रपितामही पितृपितामह प्रपितामह समस्त पितॄणां विश्वदेवा नान्दीमुखा भूर्भुवस्व इमे आसने वो नमो नमः नान्दी श्राद्धे क्षीणौ क्रियतां यथा प्राप्नुवन्त्यो।
अनि तिमी बस्नु भयो त।